आजको कथा छ पछुतो। एक दिन बिहान नुहाई धुवाई सकेर धनपति बाजे पूजापाठ गर्न थाले। यत्तिकैमा तल्लो गाउँको मसिने टुप्लुक्क आइपुग्यो। किन आइस त मसिने बिहान बिहान? किन भन्नु बाजे, स्वास्नी सुत्केरी भएको 9 दिन भो, छोराको न्वारन गरिदिनु पर्यो भनेर बोलाउन आएको, मसिनेले भन्यो। मैले तेरा छोराको न्वारन गर्ने? म तेरा घरमा खान्न, घरमा पस्दिन, तँलाई छुन्न भन्ने थाहा छैन? अरू नै खोजेर लग्जा, धनपति कड्किए। बिचरा मसिने के गरोस्, विरोध गर्न सकेन, नबोली घर फर्क्यो। आ, आफै गर्छु न्वारन, फुपाजुले न्वारनको किताब दिएकै छन्, त्यही राखेर आफै नाम राखिदिन्छु, मलाई पाप नलाग्ला नि, पुरेत नमानेको त्यस दैवलाई पनि थाहा होला नि, मसिने एक्लै बरबरायो। बिहानै उठेर मसिनेले पूजाका सामग्री तयार पार्यो। आफ्नी पत्नीलाई पनि सबै कुरा बतायो। भुइँ लिपेर आफूले जाने अनुसार सबै सामान राख्यो। न्वारन गराउने किताब पनि राख्यो र त्यसलाई पूजा गर्दै भन्न थाल्यो, हे विधाता, म संस्कार लत्याउन सक्दिनँ, आफू कर्म पनि जान्दिनँ, पण्डित मानेनन्, म आफै यसको नाम राख्दैछु। ऊ पत्नीतिर फर्क्यो, एकपल्ट छोराको अनुहार हेऱ्यो र हात जोडेर के के सम्झँदै आवाज निकाल्यो, यसको नाम मैले बेनाम राखिदिएँ। नाम त ठुला बडाको जस्तै राख्नुपर्छ होइन र? कस्तो नौलो नाम सोचेको हो। बेनामकी आमा मुसुक्क मुस्काई। एक कान दुई कान मैदान हुँदै गाउँभरि हल्ला फिरियो। धेरैले धनपतिले राम्रो गरेनन् भन्ने कुरा काटे। कहिले मसिने बौलायो भन्दै उसको पनि विरोध गरे। 3 महिना बित्यो। एक दिन पण्डित बिरामी परे रे भन्ने गुयाइगुई सुनियो। अस्पताल लाने रे, ठुलै रोग लाग्यो रे भन्दै पधेर्नीले कानेखुसी गरेको पनि सुन्न थालियो। नभन्दै अर्को दिन स्ट्रेचरमा धनपतिलाई बोकेर दुई चारजना मानिस अस्पतालतिर लागे। पण्डितनी पनि पछि पछि लागिन्। डाक्टरले धनपतिलाई राम्ररी जाँचे र भने, रोग निकै बढेछ, औषधिले मात्र हुँदैन, उहाँको शल्यक्रिया नै गर्नुपर्छ। उहाँको समूह मिल्ने रगत खोज्नुहोस् अनि म शल्यक्रिया गरिदिन्छु। डाक्टरले किन्नुपर्ने सामग्री र परीक्षण गर्नुपर्ने चिजबिजको नाम लेखिएको सूची दिँदै भने, कहाँ खोज्ने होला रगत? बाको समूहको रगत पाउनै गाह्रो छ रे। चिने जानेका कसैको रगत मिलेन, बालाई झन् गाह्रो हुँदैछ, के गर्ने होला? अर्को दिन धनपतिका छोराले आमा सानो समस्या राख्यो। उनले पनि केही भन्न सकिनन्, घोरिरहिन्। यो खबर डाँडा गाउँ पारी फैलियो। गाउँका केही मानिस रगत दिन तयार भए, तर उनीहरूको रक्त समूह मिलेन। ए बुढी, पण्डित मर्ने भए रे, मेरो पो रगत मिल्थ्यो कि? हुन त पण्डितलाई गुण गर्नु व्यर्थ छ, तापनि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भन्छन्। एउटै गाउँमा बसिएको छ, तिनले मलाई बेवास्ता गरे भन्दैमा मैले पनि त्यसै गर्न सुहाउँछ र? म अस्पताल जानु पर्यो। सातो सामल बोकेर हिँडे भने बेलुकासम्ममा त पुगेला, भोलि जानु पर्यो। बुढीले पुरानो कुरा सम्झेर विरोध गर्न खोजी, तर लोग्नेको ढिपी अगाडि उसको केही लागेन। भोलिपल्ट बिहान फालेको डाकमै मसिने अस्पतालतिर लाग्यो। कस्तो छ पण्डितलाई? उहाँलाई बचाउनुपर्छ, जति रगत चाहिन्छ म दिन्छु डाक्टर साहब। पण्डितलाई हेर्दै मसिनेले डाक्टरसँग छिटो छिटो आफ्नो कुरा बतायो। पण्डित बेहोस थिए, रगत नभएकाले उनको उपचार हुन सकेको थिएन। मसिने आउनासाथ डाक्टरले उसको रगत जाँचे। पण्डितको समूहसँग उसको रगतको समूह मिल्यो। पण्डितका शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। मसिनेले होस नखुलुन्जेलसम्म उनलाई नै हेरिरह्यो। होस खुलेपछि ऊ घरतिर लाग्यो। 2-3 दिनमा पण्डित राम्ररी निको भए। उनलाई सान्त्वना दिँदै डाक्टरले भने, पण्डित बा, अब त ठिक भइहाल्यो नि, मसिने दाइले रगत नदिएको भए त। डाक्टरले अरू कुरा भनेनन्। पण्डितनीले सबै कुरा बताइदिन्। कुरा सुन्दा एकपल्ट त पण्डित छसङ्ग भए, तर तुरुन्तै सम्हालिए। उनको अनुहारमा पश्चातापको भाव स्पष्ट देखिन्थ्यो। केही दिनपछि पण्डित घर फर्के। उनलाई मसिनेको छोरो हेरौँ हेरौँ लाग्यो। अस्पतालबाट फर्कँदा उनले मसिनेका छोरालाई भनी एउटा फोटो पनि ल्याएका थिए। त्यही बोकेर उनी बाटै बाटा मसिनेका घरतिर लागे। ए पण्डित बा, आउनुभयो, यता बसौँ। पिँढीमा राडी ओछ्याउँदै मसिनेले ढोक गर्यो। कहाँ यहाँ बस्छु, भित्रै बस्छु। मैले तेरा घरमा पस्दिन, खान्न भनेर तेरो ठुलो अनादर गरे। मलाई साह्रै पछुतो भयो। आज म तेरा छोरालाई सुमसुमाएर माफी माग्न आएको, माफी दिन्छस् होइन? अब म यो छुवाछुतको भावना त्यागिदिन्छु। पण्डित सरासर भित्र पसे। पण्डितले बेनामलाई सुमसुमाएर मसिनेतिर फर्केर भने, कति सुन्दर छोरो, अब म यसलाई पढाएर पण्डित बनाउँछु। उनले आफूले ल्याएको भोटो मसिनेकी श्रीमतीलाई दिँदै भने, यसलाई लगाइदेऊ। मसिने, म पढेर पनि मूर्ख रहेछु, तँ नपढेर पनि विद्वान रहेछस्। तैँले मलाई जीवनको ठूलो पाठ पढाइस्। अब म तँलाई कहिले अनादर गर्दिन। तँ नभएको भए म मर्ने रहेछु नि। रगत सबैको रातो हुँदो रहेछ, मैले यो बुझिनछु।
आखिर सबै मानिस समान हुन् नि, हैन र? उनले मसिनेलाई गमलङ्ग अँगालो मारे। दुवैका आँखामा आँसु टिलपिलाए। मसिनेकी श्रीमतीले पण्डितलाई एक गिलास तातो चियाले सत्कार गरी।